तपाईँ यो व्यवस्था ल्याउने महत्त्वपूर्ण व्यक्तिमध्ये तपाईँ पनि एउटा प्रमुख पात्र हुनुहुन्छ। अहिले यो सरकारको गठन नै संविधान संशोधनको निम्ति भनेर भइरहेको छ। यो समयमा आफैले बनाएको संविधान संशोधन गर्नको निम्ति सरकार किन बनेको छ?
अब मैले त संसदमा पनि भने, संविधान संशोधन गर्ने नै थियो भने पनि यो कुनै एउटा नेता, दुईटा नेता, एउटा पार्टी, दुईटा पार्टीको सरोकारको विषय होइन, यो राष्ट्रिय सरोकारको विषय बन्नु पर्दछ। त्यसमा पनि ती स्टेक होल्डरहरू जसले संविधान बनाउने काम गरेका छन् उनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। उनीहरू पनि राष्ट्रिय राजनीतिमा अहिले महत्त्वपूर्ण भूमिका खेल्ने अवस्थामा छन्। अनि त्यहाँ कुनै परामर्श पनि नगर्ने, मध्यरातमा गोप्य सम्झौता गर्नुपर्ने के आइलाग्यो त? त्यस्तो नियत राम्रो देखिँदैन, नियत सफा भएको पाइँदैन। त्यसो हुनाले चाहिँ यहाँ नियतमाथि नै प्रश्न खडा भएको छ कि यो सुनियतबाट होइन, कुनियत यसभित्र अन्तर्निहित छ कि भन्ने प्रश्न खडा भएको छ। यसको जवाब दिन सक्नुपर्छ।
तपाईँको यो आशंकामा नजिक पुग्ने ठाउँ छ, जस्तो उनीहरू खास के गर्न चाहन्छन्, के का निम्ति संविधान संशोधन गर्न खोजे, साँच्चै गर्न खोजेको हो कि खालि सत्ताको निम्ति उनीहरूले एउटा बाहिर बर्कोले छोपिदिएको हो, खास हो कि?
अब म यसै भन्न सक्दिनँ, किनभने यदि केही लागेकै छ भने त हामीलाई पनि त लागेको होला नि, मलाई पनि लागेको होला। किन संविधान निर्माण गर्ने काममा त म पनि संलग्न
फरक फरक व्यक्तिलाई फरक फरक स्वभाविको, अझै त्यही एक व्यक्तिमा पनि फरक समयमा फरक आउन सक्छ धारणा।
आउन सक्दछ, धारणामा परिवर्तन हुन सक्दछ। भनेपछि यो सबै त व्यापक छलफलको विषय बनाउनु पर्थ्यो नि पहिले। संविधानमा केही त्रुटिहरू छन्, सुधार गर्नुपर्ने आवश्यकता छ भनेर दशौँ गोष्ठीहरू, सेमिनारहरू, मिटिङहरू, बैठकहरू आयोजना गर्न सकिँदैन थियो,
त्यो त परको कुरा, आन्तरिक बैठकहरूमा पनि ती मुद्दाले प्रधानता पाएका छैनन्।
पाएको छैन। भनेपछि अब समथिङ is there behind भन्नु परेन, यसको पछाडि केही न केही कुरा लुकेको छ, स्वार्थका कुराहरू। या
कतिपयले यसलाई बाह्य चलखेलसँग पनि जोडेर हेर्ने गर्छन् नि, तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ त पूर्व प्रधानमन्त्री हो, पार्टी अध्यक्ष हो।
अब बाह्य त्यस्तो पनि मैले पाएको छैन अहिलेसम्म। फेरि नेपालको सन्दर्भमा यो बाहिरकाले मात्रै भनेर हुनेवाला छैन, यो नेपालका पार्टीहरूले नै तय गर्ने कुरा हो। कोही कोही के ठान्छन् भने विदेशीहरूले नै सबै गरिदिन्छन् भनेर ठान्छन्। यो हाम्रो हतियारापनले मात्रै हुन्छ। हामी अडान लिएर बसौँ तर कसले के गर्छ? म त्यसको एउटा एक्टर हुँ जसले राष्ट्रिय राजनीतिलाई विभिन्न बेलामा ठिक दिशामा लिएर गएको छ। त हामीले लानु पऱ्यो नि। कसै कसैले भन्छन् कि विदेशीले गर्दाखेरि ज्ञानेन्द्रको शासन ढलेको होइन, ज्ञानेन्द्रको आफ्नै व्यवहारले गर्दाखेरि ढलेको, हामीहरूको भूमिकाले गर्दाखेरि ढलेको, ज्ञानेन्द्रको अहङ्कारले गर्दाखेरि ढलेको, तानाशाही प्रवृत्तिले गर्दाखेरि बिग्रिएको हो, निरङ्कुश शासनले गर्दाखेरि बिग्रिएको। यति त महसुस त गर्नु पऱ्यो नि। विदेशीले गर्यो हो, साथ सहयोग सबै कुराको छ। त्यो त जसले पनि सहयोग लिन्छ, लिँदैन।
त्यसो भए मुद्दामा जाउँ न। संविधान संशोधनमा उनीहरूले निर्वाचन पद्धतिलाई फेर्ने, समानुपातिक समावेशितालाई फरक ढङ्गले ल्याउने, सङ्घीयतामा पुनर्विचार गर्ने र थ्रेसहोल्डलाई, राजनीतिक दललाई लाग्ने थ्रेसहोल्डलाई 10% पुर्याउने भन्ने जो चर्चा गरिरहेका छन्, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यही त दुई दलीय तानाशाही, दुई दलीय शासन स्थापना गर्न खोजेको हो भने त्यसैका निम्ति यावत कुराहरू उठाउन खोजिएको भने त्यो स्वीकार्य हुँदैन।
किन संसारमा त बेलायतमा, अमेरिकामा अथवा अरू देशहरूमा प्रयोगमा त दुई दलै देखिन्छन् नि,
के त ल्याउनुहोस् न त, भोट जितेर ल्याउनुहोस् न दुई दलको, कसले रोकेको छ? एकै दलको ल्याउनुहोस् न तपाईँ सधैँभरि दुई तिहाई राम्रो काम गरेर ल्याउनुहुन्छ भने तपाईँले रोक्न सक्छ?
एउटैले ल्याएको राम्रो,
ल्याउनुहोस्, तर काम गरेर देखाउनुहोस्, जनताको विश्वास जित्नुहोस्। हाम्रो चाहना त त्यही हुन्छ नि। नभए कुनै पार्टीले जहिले पनि हाम्रो अस्तित्व मात्रै होस् भनेर सोध्छ त, बहुमत आओस्, दुई तिहाई बहुमत आओस्, प्रचण्ड बहुमत आओस्, क्लिन स्विप होस् भन्ने चाहना लाग्छ।
क्लिन स्विपै गरिदियोस्।
तर त्यसमा अनुचित तरिका अपनाइँदैन। चुनावको दुरुपयोग गर्ने होइन, सत्ताको दुरुपयोग गर्ने होइन, निर्वाचन आयोगको दुरुपयोग गर्ने होइन, राज्यका निकायहरूको दुरुपयोग गर्ने होइन। एउटा यस्तो डेमोक्रेटिक सिस्टम स्थापित गरौँ जसले जनताको सार्वभौम अधिकारलाई स्वीकार गरोस्। जनताको सार्वभौम जुन हैसियत छ त्यसमा कुनै प्रश्न उठ्ने स्थिति नबनोस्। कुनै पार्टी विशेषको तानाशाही होइन, नेता विशेषको तानाशाही होइन, कानुनको शासन होस्, संविधानको सर्वोच्चता होस्, यो यही नै हो हाम्रो चाहना।
अहिले प्रतिपक्षको बेन्चबाट पुष्पकमल दाहाल प्रचण्डले पनि संविधान संशोधन गर्न खोजेको कुरालाई धेरै आशंकाका कोण, तानाशाहका कोण र पश्चगमनको कोणबाट व्याख्या गरिरहनु भएको छ। तपाईँको पार्टी पनि प्रतिपक्षको बेन्चमा छ। के तपाईँहरू मिलेर कङ्ग्रेस र एमाले जुन कुरालाई अगाडि बढाउन खोजिरहेका छन् त्यसको सशक्त सदन र सडकबाट प्रतिवाद गर्नुहुन्छ?
अब राम्रा कुरा छन् भने हामी त प्रतिवाद गर्दैनौँ।
मैले संविधान संशोधनसँग जोडिएका विषयमा तपाईँलाई यो प्रश्न राख्दैछु।
संविधान संशोधनसँग जोडिएका कुराहरूमा उहाँहरू जबरजस्ती जानै चाहनुहुन्छ भने, शक्तिको आधारमा जान चाहनुहुन्छ भने हामीले त्यसलाई त्यसै कारणले नै विरोध गर्छौँ भन्नु मिल्दैन। अनुचित कुनै कुरा छ भने त्यसलाई स्वीकार गरिँदैन।
जस्तो निर्वाचन प्रणाली बदल्ने विषयमा तपाईँहरूको धारणा के हो?
मेरो धारणा के हो भने यो पूर्ण समानुपातिक प्रणालीले हुँदैन, मिश्रित प्रणाली नै हुनुपर्छ। तर अहिलेकै जस्तो किसिमको कुराले पनि हुँदैन। म पनि यसमा म पक्षमा होइन। अहिले जुन ढङ्गले छ, प्रतिनिधि सभामा 165 प्रत्यक्ष निर्वाचित, 110 समानुपातिक। त्यो बेला पनि म धारणा राखेका थिएँ, राष्ट्रिय सभालाई समानुपातिकमा त्यहाँ पुर्याइदिउँ, प्रदेश सभा भनेको प्रत्यक्ष निर्वाचितमा राखिदिउँ। दिनै पर्ने कुनै चिजहरू छ भने, महिलाहरूको निम्ति आरक्षण गर्नु छ भने बरु आरक्षणको व्यवस्था गरिदिउँ। जस्तो कतिपय देशहरूमा भारतमै छ कि महिलाहरूको निम्ति कुनै निर्वाचन क्षेत्रको 3टा छ भने 3टामा रिभल्भ गर्ने, घुमेर आउँछ, त्यस्तो गर्न सकिएला।
सर्कल घुमेर आउँछ।
त्यो पनि कुराहरू छलफलको विषय बनेको थियो। तर यो प्रत्यक्ष निर्वाचन नै हुनुपर्छ भन्ने कुरा त मैले पनि भनेको।
यो प्रदेशको विषयमा पुनर्संरचना गर्ने भन्ने विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ र तपाईँको धारणा के छ?
अब प्रदेशको पुनर्संरचना गर्ने कुराको सन्दर्भमा सङ्घीयता आवश्यक छ, यसमा दुई मत छैन।
छ।
सङ्घीयता आवश्यक छ, तर सङ्घीयताको नाममा जुन हाम्रो व्यवहार भइरहेको छ त्यो चाहिँ उपयुक्त छैन। अर्थात् अहिले तपाईँलाई थाहा छ कि प्रदेश सरकार छ, अधिकार धेरै छैन। जब अधिकारै धेरै दिइएको छैन भने त्यो प्रदेश सरकारले के काम गर्न सक्छ? दोष उनीहरूलाई किन लगाउने? अर्कोतर्फ स्थानीय निकायको कुरा गर्ने हो भने अधिकार धेरै दिएको छ, कानुन बनाउने अधिकार पनि स्थानीय निकायलाई दिने हो। म त्यसमा सहमत छैन। फरक फरक कुराहरूमा मेरा पनि होलान्, मैले पार्टीमा पनि छलफल गरेको छैन।
अझै यसको बहस छेडी नै बाँकी छ।
बाँकी।